जानुहोस् त एकछिन अगाडि जानुहोस् तपाईँहरू। हामी भित्रै गएर कुराकानी गरौँ, यहाँ घाम लागिरहेको छ। ल तपाईँ मजाले हिँड्नु पनि हुँदैन रहेछ होइन?
हुन्छ। हजुर।
ओ खुट्टा अलिक तान्नु त। ओहो हो हो, हिँड्नु त। आमा, अनि कसरी जन्माउनु भयो यस्तो खुट्टा होइन? अन्यथा नसोच्नु होला, जन्माउँदा जन्माइहाल्छ होइन, तर गाह्रो हुन्छ नि बिचरा अशक्त।
होइन।
श्रीमानले कान सुन्नुहुन्न, दुईवटा नानी जन्माउनु भयो फेरि, बाबा बिजोग नानीको।
हजुर। हजुर। हजुर, त्यही माथि हाम्रो कोठा चाहिँ यो, अनि भाडामा बस्छौँ।
ल कहाँनिर बस्नुहुन्छ? ए भाडामा पो?
हजुर।
ए कति तिर्नुहुन्छ?
यहाँ महिनाको 3000।
3000।
हजुर।
ल हामी बसेर कुराकानी गरौँ ल।
ए हुन्छ।
कोठा हेरौँ त। आमामा यहीँ हो खाना पकाएर खाने?
हजुर। हजुर, यही हो कोठा।
हेर्नु त, हेर्नुहोस् दर्शक, यहीँनिर खाना पकाएर खाने। श्रीमान उहीँ हो?
हजुर, उहाँ चाहिँ।
नमस्कार हजुर, नमस्कार नमस्कार। अलिक कान सुन्नुहुन्न अरे, त्यही भएर यहाँनिर यही खाना पकाएर खाने।
हजुर।
आमामा यहीँ नै सुत्ने हो नि।
हजुर, होइन।
हेत्तेरिका, हरेक बिजोग रहेछ नि त, हरेक बिजोग रहेछ तपाईँहरूको त। यो चाहिँ के हो? यो चाहिँ कोक्रो?
कोक्रो नानीलाई दुईवटा नानी हेर्ने सुत्छ।
ए दुईवटा नानी यहीँ सुत्ने एकै ठाउँमा।
हजुर।
हेर्नुहोस्, यस्तो चाहिँ सलले बाँधेको कोक्रोमा दुईवटा नानी सुताउँदा, त्यो पनि मधेसको यस्तो गर्मीमा। हेर्नुहोस्, पक्कै पनि यो कोक्रो किन्ने पैसै नभएर हो।
हजुर, पैसा नभएर खै महँगो भन्छ, 5000 5500 भन्छ एउटा कोक्रोलाई।
5 महिना 5000ले त 5 महिना खानु पुग्छ होला तपाईँलाई होइन?
फेरि नानीलाई दुध पनि किन्नुपर्छ नि त, अनि 5000 भयो त 5वटा डिब्बा नानीलाई दुध पो आउँछ त।
बाबा हेर्नुहोस्, यो अति नै मार्मिक कुराहरू तपाईँलाई पक्कै राख्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, श्रीमान श्रीमती, श्रीमान पनि अशक्त र श्रीमती पनि अशक्त। हेर्नुहोस्, श्रीमानले कान नसुन्नेकै कारण काम पाइरहेको छैन नेपालमा। हेर्नुहोस्, श्रीमती अशक्त, खुट्टै दुइटै बाङ्गो छ। हेर्नुहोस्, त्यस कारणले दुईटा जम्ल्या बच्चा जन्माए महिनै नपुगी उहाँले अपरेसन गरेर, र यति बेला यी नानीको आँखाको अगाडि तपाईँले देखिराख्नु भएको होला, यत्रो ठुलो घाउ आइरहेको छ र उपचार गर्ने पैसा नभएपछि उहाँहरूको कोठा हामीले देखाइसकेका छौँ। कोठामै खाना पकाउने, कोठामै सुत्ने, कोठामै किचन, कोठामै रुम र कोठा भाडामा बसेको रहेछ। टाढा ठाउँबाट आउनुभएको रहेछ। हेर्नुहोस्, उहाँहरू मगर समुदायको हुनुहुन्छ र यस्तो बिजोग भइसकेपछि यी नानीकै उपचारको लागि हामीलाई सहयोगको निम्ति बोलाउनु भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँबाट आउनुभएको रहेछ सम्पूर्ण उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मुना मगर।
कुन ठाउँबाट आउनुभयो?
हामी चाहिँ पश्चिम दाङ जिल्लाबाट हो।
पश्चिम दाङ। तपाईँ यहाँनिर सुन्छ, यो कुन ठाउँ थाहा छ भन्नु त?
हजुर, पुन्सरी जिल्ला।
सुनसरी, सुनसरीको खनार, खनारको पनि
हजुर। हजुर। इटरी खनार।
इटरी खनार, खनारको पनि यो बानकै छेउमा होइन?
हजुर। हजुर।
यो कोठा भाडामा बस्नुभयो।
हजुर, भाडामा।
दाङबाट आउनुभयो चाहिँ कति भयो?
म यता बसेको त धेरै भयो, 15-16 वर्ष नै भयो।
15-16 वर्ष
हजुर। अनि मेरो श्रीमान चाहिँ भर्खर अब माघमा 2 वर्ष हुन्छ।
दाङबाट आउनुभएको।
हजुर।
तपाईँको माइत पनि दाङै हो?
हजुर, घर माइती दाङै हो।
उहाँको श्रीमानको कान अलिक अशक्त भएकोले हामी बढी श्रीमतीसँगै कुराकानी गर्नेछौँ, फोकस लिनेछौँ। भिडियो हेर्दै गर्नु होला। श्रीमान र श्रीमतीको घर माइत ससुराल नजिक नजिकै हो?
हजुर, उहाँसँग मेरो बिहे भएको भर्खर अब माघमा 2 वर्ष पुग्छ।
ए
यो छोरी चाहिँ मेरो पहिलो घरको हो।
ए
अनि उहाँले चाहिँ यो मेरो छोरी गर्भमा 3 महिनाको हुँदाखेरि नै छोडेर जानुभएको। अहिले छोरी 11 वर्षकी भई।
ए
अब
अहिले उहाँको मम्मी कहाँ छ भनेर पत्ता छैन?
बाबा
ए बाबा कहाँ छ भनेर पत्ता छैन,
अर्को बिहे गरेर बस्नु भएको छ।
अर्को बिहे गरेर।
हजुर।
अनि उहाँको आमा चाहिँ?
म
ए तपाईँको अर्को दोस्रो श्रीमान।
हजुर। हजुर।
त्यसो भने तपाईँको श्रीमान पत्तै छैन अहिले,
हजुर, छैन। अनि हजुर, मैले धेरै वर्षपछि गरेँ, 10-11 वर्षपछि बिहे गरेँ मैले।
त्यस कारणले दोस्रो बिहे गर्नुभयो। ओहो, दाङबाट अहिलेसम्म तपाईँ कति वर्ष भयो कोठा भाडामा बस्नुभएको?
म त 15-16 वर्ष भयो, तर यो घरमा बसेको चाहिँ अब साउनमा 1 वर्ष पुग्छ।
सनमा 1 वर्ष। र हामी यही मेन कुरामै जाउँ। यो नानीलाई चाहिँ के कति महिनामा जन्माउनु भयो भन्नुभयो?
7 महिनामा जन्माएको, फागुन 13 गते डेलिभरी भएको म।
हजुर
अनि जन्मिँदाखेरि सानो यो गाजलको टिका भन् जस्तै कोठी जस्तै थियो, अहिले चाहिँ बढ्दै बढ्दै आयो।
हजुर।
अब उपचार त गरेँ मैले, अब यताउति गाउँघरमा चन्दाहरू उठाएर गरेको, तर अब चन्दाहरू उठाएको पैसा कति नै हुन्छ र होइन। अनि अझ रिपोर्टहरू जम्मा गर्न सकेको छैन। अझ डक्टरले टाउको स्क्यान गर्नुपर्छ, मुटुको इको गर्नुपर्छ भन्नुभएको छ।
त्यो गर्न चाहिँ सकेको छैन। त्यसको लागि अलिकति महँगो पर्ने भयो, त्यही भएर सकिरहेको छैन।
के भन्छन् डाक्टरले यो घाउको बारेमा कस्तो के भन्नुहुन्छ?
अझै यो चाहिँ के भन्नुभएको छ भने चाहिँ अब सबै रिपोर्टहरू हेरेर चाहिँ उयो गर्ने, अब औषधि चलायो भने चाहिँ बच्चाको रिस्क लिन सकिँदैन होइन। बच्चाको त्यो ग्लुकोज सुगर डाउन हुन्छ अनि मुटुको धड्कन पनि डाउन भएर चाहिँ बच्चाको रिस्क लिन सकिँदैन, जे पनि हुनसक्छ भन्नुभएको छ।
यो घाउ चाहिँ के भएर आएको अरे? यो
अब यो चाहिँ अहिलेको लागि चाहिँ यो नसाहरू जम्मा भएर फुल्लिएको भन्नुभएको छ। अझै रिपोर्टहरू आइसकेको छैन। केलाई चाहिँ ट्युमरै भन्नुहुन्छ।
ट्युमरै भन्छ।
हजुर
ट्युमर पनि धेरै किसिमको हुन्छ, कुन ट्युमर भन्छ यो?
हजुर, अझ यो त्यो केही भन्नुभएको छैन, किनकि अझ
कति लाग्छ भन्नुभयो डाक्टरले यो?
यति उति अझ केही भन्नुभएको छैन। कति लाग्ने हो लाग्ने। दुइटैलाई अस्ति भर्खरै आइसियुमा राखेर निकालेको होइन, दुइटै बाबुको ढाडमा पानी जमेको थियो।
हजुर हजुर,
अझै पहिले औषधि गरेको पैसा तिर्न सकेको छैन, फेरि यस्तो भयो। अझै औषधिवालालाई अझै मैले क्याम्पमै डेलिभरी भएर क्याम्पमै आइसियुमा राखेको, त्यति बेलाकै अझै मेरो नागरिकता हुई नै छ मेडिकलमै, 50,000 दिनै बाँकी छ, अझै यता 20,000, हजुर अझै 70,000 तिर्नै बाँकी छ त्यो, फेरि यस्तो भयो।
यो पहिलाकै औषधिको पैसा तिर्नु सक्नु भएको छैन। हजुर, हस्पिटललाई अझै ऋणै छ तपाईँसँग?
ऋणै छ, ऋण छ हजुर हजुर।
हस्पिटलमा ऋण छ, नागरिकता हस्पिटलै राख्यो
अनि त्यो पैसा तिर्न सकेको छैन, फेरि यस्तो भयो। अब मैले अब न त श्रीमानले काम गर्न सक्नुहुन्छ न त अब मैले नै होइन। अनि अब ऋण तिर्नु कि यिनीहरूलाई फेरि पनि उपचार गर्नु कि, धेरै गाह्रो भयो। डक्टरले भन्नुभएको छ धेरै ढिला गऱ्यो भने बच्चाको आँखा पनि जान सक्छ भन्नुभएको छ।
यो घाउले गर्दा,
हजुर
सबै नसाहरू त्यो निस्केको भनेर
हजुर, यसले गर्दाखेरि आँखामा पनि असर गर्न सक्छ। अहिलेको लागि चाहिँ इन्फेक्सन नहोस् भनेर चाहिँ यो सफा गर्ने त्यो झोल र मलम मात्रै दिनुभएको छ। बच्चाले नङ लगाएको लगाइ गर्छ, बेला बेलामा फुटेर खुन बग्छ होइन। आज राति पनि खुन बगिरहेको थियो, एकदमै डर लाग्यो मलाई।
पुरै खुन बग्छ है।
अस्ति पनि राति बगेर पुरै खुनै खुन भएको थियो नानी, बेला बेलामा फुट्छ यो, अनि फेरि खुन बग्छ बग्छ आफै रोकिन्छ। त्यसो गर्दाखेरि अब आमाको मन त हो होइन, एकदमै आत्तिन्छु क्या। ला अब इमर्जेन्सी हस्पिटल लानु पऱ्यो भने त पैसा छैन होइन, अब मेरो दुधले पुग्दैन दुई दुईवटालाई, अब मेरो खान्की पनि छैन। एक त फेरि अब हस्पिटलमा मैले सुत्केरीमा स्याहार पनि पाएन, दुइटै नानीहरूलाई आइसियुमा राख्नु पऱ्यो। अनि चिसो ठाउँमा बसाइ भयो होइन, अनि एकदमै अझै पनि मेरो जिउ दह्रो भएको छैन। अनि त्यही माथि पनि मेरो दुधहरू आउँदैन, अब
अब पैसा, अब आमाले त सुत्केरीमा त पोसिलो सुपहरू खुवाउनु पऱ्यो, पोसिलो कुराहरू खानु पऱ्यो। अब तपाईँहरूसँग त अघि नै फोनमा भन्दै थियो सर चामल खाने पनि पैसा छैन भन्नुहुँदै थियो। अनि अब पोसिलो खानु भएको कि आमाको दुध आउँछ र नानीले पुग्छ?
छैन नि। अनि अब बच्चालाई दुध किन्नुपर्छ, एक दिन बिराएर दुध किन्नुपर्छ, जहिले 1000 रुपियाँको दुध। अनि अब दुई दुईवटा नानीलाई
जहिले 1000 रुपियाँ जान्छ। अनि कति कमाउनुहुन्छ दिनमा? 1000 रुपियाँको दुध जान्छ भने श्रीमानले कति कमाउनुहुन्छ?
त्यही मैले दिनमा कहिलेकाहीँ यसो काम पाउनुभयो भने हो, यसो खन्ने जोत्ने यताउति काम पाउनुभयो भने दिनको त्यो 700 800।
कति कमाउनुहुन्छ दिनमा?
अब नानीहरूलाई औषधि गर्नु कि अब यिनीहरूलाई दुध खुवाउनु कि, अब दुध मात्रै खुवाउनु भएन, अब औषधि पनि गर्नु पऱ्यो होइन।
700 800।
अब गाउँघरमा चन्दा उठाउनु गयो भने पनि कति वचन लगाउनुहुन्छ क्या,
अहिले तपाईँको अघि मलाई फोनमा भन्दै हुनुहुन्थ्यो, अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, चामल पनि छैन भन्दै हुनुहुन्थ्यो। अनि के खाँदै हुनुहुन्छ नि, कहाँबाट खाँदै हुनुहुन्छ नि?
भोकै, कहिले चिउरा कहिले भुजा कहिले घरबेटी दिदीले दिनुहुन्छ।
घरबेटी दिदी उहीँ हो?
हजुर।
यहाँ आउनुहोस् त अलिकति, अति नै दुःख लाग्दो कुरा पो यहाँ त आयो त। नमस्कार दिदी।
हजुर, धेरै दुखी छ यो बहिनी। हजुरहरू सहयोग गरिदिनु सबैले।
यहाँ आउनु त, यहाँ बस्नु त एकछिन अलिकति। तपाईँ त एकदम धर्मती हुनुहुँदो रहेछ। यहाँ अहिले पो मैले कुरा सुने, यहाँ घरबेटी खाने नहुँदाखेरि घरबेटी दिदीले खानेकुरा। तपाईँ मान्छेहरू भगवान् रूपी पनि हुँदो रहेछ है।
हजुर
हजुरको शुभ नाम के भन्नुभयो?
हजुर, अनिता कुमारी शाह।
तपाईँकै घर हो यो खनारको?
हजुर हजुर
अनि तपाईँले उहाँहरू बिचरा भोक भोकै हुँदाखेरि खानेकुरा दिनु हुँदो रहेछ होइन?
हजुर हजुर, धेरै दुखी छ। दुइटै बाबुहरूको रोग छ। यो बहिनी त्यो हस्पिटलमा हुँदा यो नानी मैले राखेको थियो। यिनीहरू धेरै दुखी छ अब धेरै।
दुखी छ है, भोक भोकै चाहिँ बस्छन् कहिले
हजुर, कहिले त भोक भोकै पानी खाएर बस्छ, कहिले भोक भोकै
बिचरा। तपाईँ नै रुनु थाल्नुभयो त नि उहाँहरूको कुरा सुनेर।
यिनीहरूको दुःख देखेर भाइ।
त्यतिसम्म दुःख छ।
हजुर, धेरै दुखी छ।
तपाईँकै आँसु झरो उहाँको दुःख देखेर, अरूको दुःख देख्न नसक्नु हुने रहेछ तपाईँ है, मनकारी तपाईँ।
धेरै दुःख दुःख छ बाबु। हजुर हजुर। यो नानी 8-7 महिनामा नानीलाई यो असकत भएर त्यो के भन्छ त्यो नसकेर आया आया गर्दै हस्पिटल लग्यो। बेलुका हस्पिटल लगेर फेरि अपरेसन गरेर दुईवटा नानी निकाल्यो।
हजुर
निकाल्दाखेरि फेरि फोन गर्यो, दिदी मलाई नानी भयो दुईवटा। हस्पिटलमा कति एक हप्ता कि 2 हप्ता बस्नुभयो आइसीमा?
2 हप्ता,
2 हप्ता बस्यो।
हजुर,
त्यहाँदेखि यिनीहरूको त्यो खाने थिएन, कति दिन त हस्पिटलमा भोक भोकै बस्यो एक हप्ता त भोक भोकै बस्यो एक हप्ता।
भोक भोकै बस्यो। आमामामामामा।
मलाई फोन गरेर भन्थ्यो, दिदी पैसा छैन, आज मेरो बुढो 2 दिन भयो नखाएको, ऊ पनि नखाएको, नानीको दुधै आउँदैन भन्थ्यो।
अनि कसरी आमाले नखाइसकेपछि कसरी चाहिँ दुध आउँछ सुत्केरीलाई?
त्यस्तो कसरी आउँछ हो। अहिले पनि ऊ घरिघरि फोन गर्छ, त्यो भाइ धरानको मेडिकलमा दबाई यिनी बाबुहरूलाई हस्पिटलमा हुँदा त्यो दबाई दिएको छ। ऊ मलाई पनि फोन गर्छ, दिदी तपाईँको किरादार जानुभयो, भाइ नआत्नु, जानुभएको छैन, दिन्छ तपाईँको पैसा हामी भन्छ।
ए धरानमा अझै औषधिको बाँकी नै छ,
बाँकी नै छ यिनीहरूको 50,000।
नागरिकता बन्दकी राख्नुभएको रहेछ।
हजुर, नागरिकता बन्धकी राखेको छ।
हेर्नुहोस्, यस्तो ठुलो वज्रपात परेको छ यी परिवारमा। हेर्नुहोस्, उहाँहरूको कुराबाट पनि सुन्यो, घर साउनी जुन यी साउनीले चाहिँ घर यहाँ दिनुभएको छ बस्नको लागि, शरण दिनुभएको छ, उहाँकै मुखबाट पनि हामी सुनिरहेका छौँ र अब तपाईँको मुखबाट सुन्न चाहन्छौँ।
हजुर,
उहाँहरू यसो हेर्दा त जाँडा नखाने खालको देखिन्छ, जाँडा खानुहुन्छ खाँदैन, अलिक कान सुन्दैन रहेछ होइन,
खाँदैन यिनीहरू, जान रक्सी खाँदैन। ऊ भाइ कान सुन्दैन, काम खोज्न जान्छ, कामै दिँदैन।
कामै दिँदैन, कान नसुनेर होला
भाइ काम गर्नुभयो भन्छ, दिदी दिएन काम भन्छ, रुन्छ। अब के गर्नु बाबु, मैले त दिन सक्दिनँ, जाउँ न खोज न, बिचरा खोजेर आउँछ, फर्की फर्की आउँछ जहिले।
साहुहरूले हुँदैन भन्छ।
हुँदैन भन्छ, कान सुन्दैन।
हो नि त, भरे गाडाङ गुडुङ के के बिल्डिङको त माथिबाट मान्छे कराउँछन्, माथिबाट ढुङ्गा झर्छ, सुनेन भने लाग्छ होइन।
एकचोटि त लडेको थियो त्यो यही मिस्त्रीको काम गर्दा लेबरको लडेर कति दिन थलो परेको थियो बहिनी?
हजुर,
एक हप्ता टाउको
एक हप्ता टाउको फुटेको थियो त्यो भाइको, एक हप्ता थलो परेको थियो।
एक हप्ता
त्यस्तो हरिबिजोग छ भाइ यिनीहरूको, हरिबिजोग देख्दा नै।
अहिले झन् र हरिबिजोग छ। धन्यवाद तपाईँलाई, हामी सल्युट गर्छौँ, सलाम गर्छौँ तपाईँलाई, धन्यवाद दिन चाहन्छौँ।
नमस्कार भाइ।
किनकि तपाईँले त अब खानको लागि त केही दिनुभएछ नि त होइन।
हजुर,
ल धन्यवाद। ल तपाईँको कुरा यति राखेँ।
ल thank, ल ल भाइ।
हेर्नुहोस्, घर साउनीको कुरा पनि हामीले राखिसकेका छौँ। हेर्नुहोस्, अब योभन्दा अन्तिम के होला त विकल्प? हेर्नुहोस्, नागरिकता जागृति राख्नु परेको छ अहिले। हेर्नुहोस्, र म नमस्कार, अलिक कान सुन्नु हुँदैन, म अलिक ठुलो स्वरले बोल्छु, माइन्ड नगर्नु होला है, कमेन्टमा नराम्रो नलेख्नु। नमस्कार,
नमस्कार हजुर।
हजुरको नाम?
मेरो नाम मनोज मगर हो।
मनोज मगर।
हजुर।
अनि अब बिजोग रहेछ त होइन तपाईँको त?
हजुर, यस्तै छ, के गर्ने है। अनि बाबुको लागि सब यस्तै छ, के गर्ने। बाबुको लागि बिरामी आएपछि यस्तै के गर्ने, अब काम खोज्न गइन्छ, काम कसैले दिँदैन है। अनि म दिनदिनै जान्छु काम खोज्नको लागि, काम कसैले दिँदैनन्। अनि अब काम खोज्दा ठुल्ठुला साहुहरूलाई भन्छु, म साहुजीहरूलाई भन्छु, मलाई काम दिनुहोस्, मेरो घरमा यस्तो छ उस्तो छ भनेर त्यही भनेको छु। अनि उहाँ साहुहरूले भन्नुहुन्छ, काम मिल्दैन, तिमीले कान सुन्दैनौ, तिमीले कान सुनेपछि अब सुन्ने मान्छेलाई काम अप्ठ्यारो छ, नसुन्ने मान्छेलाई झन् यहाँ मरेर के भयो भने हामीले जिम्मा लिन सक्दैन भन्नुभएको थियो उहाँहरूले होइन। अनि त्यही भन्नुभएको थियो, त ठिकै छ, अब काम दिनु भएन भने अलि सानो सानो हल्का फुल्का काम त दिनुहोस् न भनेको मैले। अनि दिनु भएन, अनि फर्काइदिनु भयो।
हेर्नुहोस्, निशब्द छौँ हामी, बोल्नै निशब्द, अब के गर्ने अब। नानी मम्मी होइन, नमस्ते, हजुरको नाम?
नमस्ते। स्वस्तिका मगर।
कतिमा पढ्नुहुन्छ नि?
5मा।
ए कति वर्ष पुग्नुभयो?
11।
ए अब भाइहरू दुईजना दुईजना भाइ रहेछ होइन। अब यस्तो छ घाउ, अनि अब देश विदेशमा हुनुहुन्छ, भाइको उपचारको लागि देश विदेशमा हुनुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ नि? नमस्कार गरेर भन्नुहोस्,
नमस्ते, देश विदेशमा हुनुभएको आमा बुवा दिदी भाइहरूलाई प्लिज बिन्ती गर्छु कि मेरो भाइको उपचार गर्नको लागि सहयोग गरिदिनुहोस्।
त्यो भन्न चाहनुहुन्छ? कति धेरै सहयोगीदाता हुनुहुन्छ नानी जस्तै। कति वर्ष भन्नुभयो?
11।
11। अस्ति अनु परियार, मिना तामाङ, उनीहरूलाई त त्यसरी नै नानीले जस्तै नमस्कार मलाई सहयोग गरिदिनु होला भन्दाखेरि धेरैले सहयोग गर्नुभयो, धेरै धेरै पैसा सहयोग गर्नुभयो, घरहरू भयो होइन उनीहरूको। अब नानीको लागि त नानीको त घर पनि छैन रहेछ होइन, अब आमा पनि अशक्त, खुट्टा यस्तो रहेछ होइन। अब भाइ बहिनीको लागि त पक्कै पनि सहयोग गरिदिनुहुन्छ होला। के लाग्छ तपाईँलाई, सहयोग गर्नुहुन्छ जस्तो लाग्छ कि गर्नुहुन्न जस्तो लाग्छ? मनबाट
अब सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
गर्नुहुन्छ जस्तो लाग्छ? विश्वास लाग्छ? उहाँले विदेशमा हुनुहुने आमा बुवा अङ्कल आन्टीहरूले सहयोग गरेर मेरो नानीको भाइ बहिनीलाई, भाइहरू होइन, भाइहरूको चाँडै उपचार हुन्छ जस्तो लाग्छ?
लाग्छ।
ल फेरि पनि भनिदिनु एकचोटि ल।
देश विदेशमा हुनुभएको आमा बुवा अङ्कल आन्टीहरूलाई मेरो भाइको यो आँखाको उपचार गर्नको लागि सहयोग गरिदिनुहोस् भन्छु म।
अनि कहिले कहिले त भोकै हुन्छ, चामल पनि छैन, खाने पनि छैन भन्दै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँ चाहिँ के खानुहुन्छ नि?
म कहिले पानी,
पानी मात्रै खाएर? अनि अरू
कहिले घरबेटी आमाले दिनुहुन्छ।
घरबेटी आमाले दिनुहुन्छ अनि खानुहुन्छ। अब तपाईँहरूको यस्तै रहेछ तपाईँहरूको दुःख है। पक्कै पनि देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ नि?
सम्पूर्णलाई नमस्ते। अनि देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ जति पनि हुनुहुन्छ, दिदीबहिनी अङ्कल आन्टी, मेरो बच्चाको लागि सहयोग गरिदिनु होला। तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो नानीले आँखा देख्न पाउनेछ, होइन भने चाहिँ यति सानो बच्चाले आँखा गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ।
पक्कै पनि दर्शकवृन्द, यो आमालाई आफ्नो सन्तानको किन माया लाग्दैन र? हेर्नुहोस्, अबोध बच्चा एउटा सुनको डल्ला छ अहिले। हेर्नुहोस्, आमाको आँखाबाट आँसु झरेको छ। हेर्नुहोस् तस्बिर आफै बोल्छ।
कहिलेकाहीँ त्यस्तो लाग्छ कि मेरो कोखै यस्तो रहेछ जस्तो लाग्छ। छोरी भयो, छोरीको पनि पाठेघरमा एउटा डिम्ब छैन। छोरीको पनि 3 वर्षमा अपरेसन गरेको, पाठेघरमा ट्युमर भएर। उसको बाबाले एक रुपियाँ पनि हेरेन, आउँदा पनि आएन भेट्न। रोग पत्ता लाग्नै 6 महिना लाग्यो। अन्तिममा चाहिँ क्याम्पमा गएर क्यामेरा गर्दाखेरि पाठेघरमा ट्युमर छ भन्नुभयो। अन्तिममा अपरेसन गर्नुपर्ने भन्नुभयो नि सङ्घ संस्था चन्दा उठाएर गरेको।
नानीको पनि त्यो अपरेसन चन्दा उठाएर गर्नुभयो।
हजुर।
अहिले चाहिँ कस्तो छ नि?
अहिले पनि घरिघरि पेट दुख्छ भन्छ, अपरेसन गरेको ठाउँमा घरिघरि पेट दुख्छ भन्छ। स्कुलमा सरहरूले फ्रीमै पढाइदिनु भएको छ। अब कसलाई चाहिँ डक्टरले भन्नुभएको छ कि भारी कुराहरू उचाल्नु हुँदैन, धेरै हिँडडुल गर्नु हुँदैन, उफ्रिनु हुँदैन भन्नुभएको छ नि त। अनि त्यही कारणले गर्दाखेरि बोर्डिङमा हालिदिएको छ। बोर्डिङमा त गाडी आउँछ लिनको लागि। अहिले 4मा पास भएर 5मा गई, स्कुलले फ्री नै पढाइदिनु भएको छ।
कुन स्कुल हो?
पर सोमबारेको साई चिल्ड्रेन सर, त्यहाँको प्रिन्सिपल चाहिँ जगन दाहाल हो।
कुन स्कुल भन्नुभयो?
साई चिल्ड्रेन।
Sai children.
हजुर,
पक्का पनि सल्युट गर्न चाहन्छु म यो स्कुललाई, धन्यवाद दिन चाहन्छु। प्रिन्सिपलको नाम के भन्नुभयो?
जगन दाहाल।
जगन दाहाल प्रिन्सिपल सरलाई पनि म सल्युट गर्न चाहन्छु, किनकि हो हामीले धर्म गर्नु छ त, धर्म कमाउनु छ त, यस्तै यस्तै असहाय गरिब पीडितलाई धर्म गर्नु नै हाम्रो सबैभन्दा ठुलो मानवताको धर्म हो। हेर्नुहोस्, आज यति ठुलो धर्म गरेको छ यो स्कुलले चाहिँ यी अशक्त बुवा आमाको बच्चालाई फ्रीमा पढाइदिनु भएको छ। यही हो मानवताको धर्म। हेर्नुहोस्, म सधैँ भन्ने गर्छु, धनी मनी मान्छेले मन्दिरमा गएर बोका काट्छन्, भाले रातो भाले काट्छन्, तर यो चाहिँ आफ्नो आफ्नो बुझाइ हो। मेरो बुझाइ चाहिँ धर्म कमाउँदैन जस्तो लाग्छ। मेरो बुझाइ आफ्नो आफ्नो धारणा हो। हेर्नुहोस्, धर्म कमाउनु छ त यी यस्तो यी प्रिन्सिपलले यस्तै यी नानीलाई फ्रीमा पढाउनु भएको छ। अनि अब पैसा भए पो नानीको पनि चेक गर्नुहुन्छ, बाँकी बढ्दैछ कि बा पेट दुख्छ भन्छ। कतिको पेट दुख्छ नानी?
धेरै नै पेट दुख्छ।
कुन कुन समयमा दुख्छ?
अब कहिलेकाहीँ दुख्छ।
कहाँनिर दुख्छ पेट? अब त्यति वर्ष चेक जाँच छैन अहिलेसम्म?
छैन, एकपटक पनि चेक जाँच गरेको छैन। उसलाई महिनावारी फर्स्टचोटि महिनावारी हुने बेलामा चाहिँ अलिकति केयर गर्नुपर्छ, हस्पिटल चेकअप गर्नुपर्छ भन्नुभएको थियो।
पैसा भए पो चेकअप जानु,
अहिले त्यस्तो केही पनि छैन गरेको।
पैसा भए त जानु नि थियो होला चेकअप गर्नु।
जान्थेँ, पैसा छैन। अब मैले पनि अब उसको बाबाले यो छोरी 3 महिनाको हुँदाखेरि नै छोडेर गएको। 10-11 वर्षसम्म त अर्को बिहे नगरेर यसलाई नै दुःख सुख गरेर पालेर बसेँ। अब आफू एक त म पनि अपाङ्ग छु, त्यही माथि नै अब आफूले यसो सकेको काम गऱ्यो भने त भरे आफ्नो मानो जोडेर खाइन्छ। म 2 दिन बिरामी भएर थलो पऱ्यो भने त घरमा आगो पनि बल्दैन थियो। दुख बिमारी हुँदाखेरि यसो तातो पानी त तर दिने पनि कोही हुन्न थियो। यसो खोले जाउलो पकाएर पनि दिने कोही हुन्न थियो। त्यो चाहिँ एउटा सहारा हुन्छ।
त्यो अर्को श्रीमान चाहिँ तपाईँको श्रीमानको नाम चाहिँ के हो? अलिकति बुझ्नै मन लाग्यो। यस्तो पापी
सुरज राजवंशी,
कहाँ हो घर चाहिँ?
यहाँ टङ्की।
अनि तपाईँले चाहिँ किन त्यसरी फेरि छोडिदिएको रहेछ? यस्तो अशक्त देखेर हो कि हो?
खै अब
तपाईँले फाइदा लुट्नुको लागि मात्रै बिहे गरेको हो कि हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब त्यही नै भयो। अब गर्भमा नानी हुँदाखेरि छोडेर गएपछि
गर्भमै नानी हुँदा छोडेर गएको।
3 महिनाको गर्भमा हुँदा छोडेर।
हेर्नुहोस्, गर्भमा यी आमाको गर्भमा यी नानी हुँदाखेरि छोडेर जाने के राजवंशी भन्नुभयो?
सुरज राजवंशी।
सुरज राजवंशी। तपाईँको नि समय आउँछ, दिन आउँछ, मान्छे कोही पनि अजम्बरी छैन। यो अन्तिम घडीमा, समयको जीवनको अन्तिम घडीमा झलझली याद आउँछ, स्वर्ग जाने कि नर्क जाने। त्यति बेला तपाईँको त्यति बेला थाहा हुन्छ। पाप नगर्नु संसारमा हुँदाखेरि है, यो धरतीमा हुँदाखेरि, जिउँदो जिन्दा हुँदाखेरि पाप नगर्नु होला, मर्दाखेरि पनि बाटो हेर्नु होला। हेर्नुहोस्, तपाईँले त एउटा मजाको लागि मात्रै विवाह गर्नुभएको छ भने बुझियो यहाँ है। गर्भमा बच्चा हुँदा छोड्ने, यत्रो छोरी भइसक्यो, अनि आफ्नो रगतको त जसले पनि माया हुन्छ, एउटा पशुलाई पनि, गाईलाई पनि, गाईको पनि कुकुरको बच्चा खोज्नुको भने माउ टोक्नु आउँछ। अनि भनेपछि तपाईँको त एउटा मान्छेको बच्चा पो त एउटा छोरी पो त हो, यति राम्रो छोरी। कस्तो कस्तो मान्छेहरू हुन्छन्, अचम्म लाग्ने। पक्कै पनि हेर्नुहोस्, तपाईँले ख्याल गर्नुहोला। र अब नागरिकता तपाईँले जाकाडी राख्नुभयो, अनि अहिले के भन्दैछन् माथिबाट?
हजुर। अब फोन गरेर पैसा कहिले दिने, पैसा कहिले दिने भन्नुहुन्छ।
कति दिनु छ अरे अहिले?
50,000 बाँकी छ।
50,000। नागरिकता छैन।
हजुर छैन, त्यहाँ 50,000 बाँकी छ। अझै एक ठाउँ 20,000 ऋण ल्याएको बाँकी छ।
आमामामा, अब घरमा चुलो बलेको छैन, अनि त्यो ऋण कसरी तिर्ने अब?
20,000 70। त्यही भएर अब मर्नु न बाँच्नु भएको छु। कहिलेकाहीँ त सोच्छु आत्महत्या गरौँ
यति ठुलो निर्णय नगर्नु,
त्यस्तै लाग्छ। दुःख पर्दाखेरि आफ्ना पनि कोही पनि हुँदो रहेनछ। सङ्घर्ष गर्दा गर्दा हार खाइसक्यो। अब त धेरै दुःख गरेँ, जन्मेदेखिको दुःख गरेको अहिलेसम्म दुःख सङ्घर्ष धेरै गरेँ।
दुःखले कहिल्यै छोडेन। तपाईँको त भाग्यमै त्यस्तै लेखेर आएको रहेछ होइन? खुट्टा पनि त्यस्तो हुनु, माया गरेको मान्छेले पनि धोका दिनु, एउटा तपाईँको जिन्दगी मजाक बनायो होइन?
अनि अहिले सहारा हुन्छ, यसो आफू नसक्ने हुँदाखेरि तातो पानी तताएर दिने सहारा हुन्छ भनेर उहाँसँग बिहे गरेँ।
अन्तिम ठिकै हो उहाँसँग।
बिहे गरेपछि दुईवटा नानी भयो, जुम्ल्या बच्चा भयो। त्यो पनि दुइटै नानी बिरामी छ। दुइटै नानीको ढाडमा पानी जमेको हो, अझै पानी निकाल्नुपर्छ उसको सानो चाहिँको। त्यसको फेरि आँखामा यस्तो भयो, अब उपचारको लागि एकदम ढिला भइरहेछ। आज आज भोलि भोलि गर्दा गर्दा यसको यो बढेको बढेको छ। नानी रुन्छ, कति धेरै रुन्छ, बेला बेलामा फुटेर घाउ यो ऊबाट पुरै खुन बग्छ, नानी रक्तेल हुन्छ। त्यति बेलामा मेरो मुटु फुटे जस्तै हुन्छ। भनौँ कसलाई भनौँ, त्यो सुखमा मात्रै आफन्ती हुन्छ, दुःखमा कोही पनि हुँदैन। जसको धन सम्पत्ति पैसा छ त्यसको मात्रै आफन्ती हुन्छ। हामी जस्तो दुखी गरिबको कोही पनि हुँदैन।
कहिले काहीँ त डिप्रेसनमा गए जस्तै हुन्छ, दिमागले कामै गर्दैन, सोच्दा सोच्दा रातभरि निद्रै आउँदैन। भन्नु कसलाई भन्नु, जे छ मनमै छ। एउटा सहारा हुन्छ भनेर मैले इन्टरकास्ट बिहे गरेँ, म त मुस्लिमको छोरी है, त्यही पनि मान्छेले कति भन्छ एउटा मुस्लिमको छोरी भएर मगरसँग किन बिहे गरेको, यो त्यो त्यो पापले यस्तो बच्चा जन्मियो होला भन्छ कतिले। जुन जात भए पनि मान्छे एउटै होइन र, धर्म त भगवान्ले मान्छे त मान्छेले नै छुट्याएको हो नि त जात।
जुन मान्छेले त्यो भन्छ नि, त्यो मान्छे भनेको यो धरतीको उयो के भन्छ त्यसलाई, बोझ होइन, धरतीको चाहिँ एउटा कलङ्क भन्दैन, के भन्छ, एउटा चाहिँ भूत जस्तै भन्छ नि, एउटा दानव हो, राक्षस हो त्यो मान्छे। किनकि तपाईँ मुस्लिमसँग बिहे गर्नु, हिन्दूसँग बिहे गर्नु, क्रिस्चियनसँग बिहे गर्नु, बुद्धिस्टसँग बिहे गर्नु, जुनसुकैसँग बिहे गर्नु, त्यो बिहे गरेर बच्चा जन्मेर नराम्रो यस्तो नानीहरू रोगी बिरामी भयो भन्ने मान्छे जो हुन्छ नि, त्यो अघि नै मैले के भने दानव, मानव होइन दानव हो। यस्तै यस्तै खिचडिया दानवले गर्दाखेरि हाम्रो समाज र देश अङ्ग भङ्ग भएको छ समाजहरू है। तपाईँहरूको यस्तै कुराले यो कुरा तपाईँले बन्द गर्नुहोस्, को कोले गर्नुभएको छ। यस्तै कुराले गर्दाखेरि आज समाजमा हङ्गामा चलिरहेको छ, नराम्रो कुराहरू निस्किरहेको छ, समाजलाई चाहिँ पचिरहेको छैन, मान्छेहरू त्यही कुराले दुःख पाइरहेको छ, बिजोग भइरहेको छ है, गरिबपन आइरहेको छ त्यस्तै कुराहरूले गर्दाखेरि। हेर्नुहोस्, आज यी महिलाले पनि त्यही मानसिकमा लिइरहेको होला, मैले बा मुस्लिम केटी हो, बा हिन्दूसँग बिहे गरेर पो मेरो बच्चाहरू यस्तो जन्मेको हो कि भन्ने उसको मनमा लागिरहेछ अहिले। तपाईँहरूको यो दानवको कुराले त्यस्तो कुरा नगरिदिनु होला। जो कोहीले पनि जो जुनसुकै धर्म, जुनसुकै थर, जुनसुकै जातसँग बिहे गर्दा त्यो केही पनि हुँदैन। तपाईँको पनि रगत, उसको पनि रगत, तपाईँको पनि मुख खाने मुख, उसको पनि खाने मुख, मान्छे एउटै। यो संसार, यो आकाश मुनि बस्ने मान्छे सबै जाति जाति सबै सबै हो, एउटै हो। त्यो याद गर्नु होला हजुरहरूले भन्न चाहन्छु। त्यस्तो नसोच्नु, तपाईँ मुस्लिम हो हिन्दूसँग आएर यस्तो बच्चा जन्मेको, त्यो जसको पनि हुन्छ। हिन्दू हिन्दू बिहे गरे पनि, मुस्लिम मुस्लिम बिहे गरे पनि, क्रिस्चियन क्रिस्चियन बिहे गरे पनि त्यो हुने दिनमा अब त्यो कारण हुन्छ भित्र, अब होइन, अब त्यो अब कुनै कारण कुनै रोग हुन्छ, त्यो रोगको कारण त्यस्तो हुन्छ नि त होइन। तपाईँले केही पुगिरहेको हुँदैन आमालाई होइन। अब तपाईँहरू सधैँ अब त्यस्तो गरे चाहिँ तपाईँमा बा के थियो होइन, त्यस्तो त्यस्तो होइन, खानपान आराम नपुग्दाखेरि त्यस्तो।
खानपान आराम नपुग्दा, खानपान आराम नपुग्दा बच्चा त्यस्तो जन्मिन्छ।
अब तपाईँको बच्चा तपाईँको पेटमा हुँदा अब एकतिर सुत्दा नसोहरूको कारणले त्यस्तो त्यस्तो कारणले मान्छेहरूको नानीको पनि अपाङ्गहरू जन्मिने हुन्छ, के के जन्मिने हुन्छ। त्यो यस्तो कारणले होइन, त्यो अब बिल्कुल कदापि नसोच्नु है त्यो कुरा ल, अरूले भनेको कुरा। तपाईँलाई मैले तपाईँको मन शान्त पार्नको लागि, ढुक्कको लागि मैले भने, यो सही साँचो हो मैले भनेको कुरा है। यो मुस्लिम केटी हिन्दूसँग आएर यस्तो भएको भनेर भन्छ नि, त्यो मान्छेहरू देशमा मान्छेभित्र कलङ्क ल्याउने होइन, दानव जातिहरू, त्यस्तो मान्छेलाई दानव जाति भन्छ। तपाईँ हामी जस्तोलाई मानव जाति भन्छ भने त्यस्तो कुरा गर्नेलाई दानव जाति भन्छ है। अनि अब पक्कै पनि सुनिसक्नु होला, यस्तो विडम्बना छ, घरमा खाने चामल छैन। हेर्नुहोस्, यी आमा रोइसकी है, यो एउटा रहरको आँसु होइन, यो बाध्यताको आँसु, दुःखको आँसु, यो आमाको आँखा पुस्नको लागि, आँसु पुस्नको लागि र यी दुईटा बच्चाको लागि उपचारको लागि। हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, ए तिनटै यी नानी पनि, यी नानीको त उपचार अब कुरै नगरौँ अब। हेर्नुहोस्, तर छन्, देश विदेशमा छन् यस्तो भावना, यस्तो मनकारी, यस्तो सहयोगीदाता चाहिँ पक्कै पनि हुनुहुन्छ। किनकि आज भोलि पर्सि मर्ने मान्छेलाई एकजना खोलेमा डुबेको नानीलाई 5 महिनाको नानी डाक्टरले माया मारिसकेको हेर्दै थल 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 बाहिरैबाट मुटु हल्लिने बच्चालाई त बचाएको छ। हेर्नुहोस्, मिना तामाङ सडकमा नाङ्गै हिँड्ने मान्छेले थुथु थुक्ने, घरै नभएको मान्छे है। तपाईँहरूको सहयोग नभएको भए यति बेला सडकमा नाङ्गै हिँड्थ्यो, माटोमा पनि मिल्थ्यो होला। तर तपाईँहरू यति सहयोगी दाता हुनुहुन्छ, यति सहयोगी भावना हुनुहुन्छ, यो सहयोग तपाईँहरूको कहीँ पनि जाँदैन, सधैँ अजम्बरी रहनेछ। र त्यस कारणले यी तिनवटा बच्चा, यी छोरीको क्यान्सर भएको अरे पेटमा होइन, के क्यान्सर भनौँ, ट्युमर भएको पाठेघरमा, र यी बच्चा दुईटाको लागि तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आश गर्छौँ।
ट्युमर भएको।
र हेर्नुहोस्, अघि पनि मैले भने, फेरि पनि भन्छु, हामीले सहयोग गर्नुपर्ने त यी हेर्नुहोस्, अबोध खुनको डल्ला, अबोध बच्चा, यी लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा भोक बोकै पेटमा अपरेसन गर्नु परेको छ। अहिले पेट दुख्छ, हस्पिटल जानु पाएको छैन, चेक जाँच गर्नु पाएको छैन। यी नानीको पछाडिपट्टि पानी जमिएको छ ढाँडमा, यस नानीको आँखै बिग्रिन्छ भनिरहेको छ डक्टरले। भनेपछि यी आमा अशक्त, खुट्टै बाङ्गो छ दुइटा, यी श्रीमान कानै सुन्दैन। कस्तो यो परिवारमा यत्रो ठुलो वज्रपात परेको होला। पक्कै पनि तपाईँहरूको थोरै सहयोग, धेरै पनि होइन, तपाईँहरूले चाहिँ 50, 40, 10, 20, 500 यसरी चाहिँ सम्पूर्णले सहयोग गर्नुभयो भने पक्कै पनि यी परिवारमा पनि अहिले जसरी अन्धकार अँध्यारो छाइरहेको छ नि परिवारमा, तपाईँहरूको सहयोगले पक्का पनि उज्यालो चमक चम्किनेछ। हेर्नुहोस्, त्यो चमक नै तपाईँहरूको सबैभन्दा जिन्दगीको जीवनको ठुलो धर्म हो। हेर्नुहोस्, तपाईँले 50 रुपियाँ उहाँहरूलाई सहयोग गर्नुभयो भने त्यसको कैयौँ गुणा काहीँ न काहीँबाट तपाईँहरूलाई पक्कै पनि मिल्नेछ, जुट्नेछ। हेर्नुहोस्, त्यो भन्न चाहन्छु, यो तपाईँहरूको सहयोग कहीँ पनि जाँदैन। हेर्नुहोस्, हजुरले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले सकेको सहयोग गर्नुहोस्, नसकेको तपाईँले भिडियो सेयर गर्दा पनि धेरै ठुलो सहयोग हो। तपाईँको भिडियोले पनि सहयोगी दातासम्म पुग्नेछ। र यी परिवारहरूमा अहिले 2, 4, 5जना परिवारहरूलाई चाहिँ स्वास्थ्य ठिक भयो भने हेर्नुहोस्, त्यही नै हाम्रो मानवको जीवनमा अति नै महत्त्वपूर्ण, अति नै ठुलो सहयोग हो। र अब हामी अन्तिम अन्तिममा छौँ होइन, अब अन्तिममा छौँ। अब फेरि पनि एकचोटि आग्रह गर्नुहोस्, तपाईँको दुईवटा छोरा सुतेको हो, दुईवटा छोरा एकजना छोरीको लागि फेरि पनि एकचोटि बिन्ती गरेर भन्नुहोस् सम्पूर्णलाई।
त्यसमा रहनुहुने दाजुभाइ दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टी सम्पूर्णमा जति पनि हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला। हजुरहरूको एक एक पैसा पैसाले गर्दाखेरि मेरो बच्चाले आँखा देख्न पाउनेछ, यो संसार देख्न पाउनेछ। मेरो छोरीले पनि उपचार पाउनेछ। यति नै भनेर भनेको छैन। खुसीको अति अति सक्नुहुन्छ, खुसीको सहयोग गरिदिनु होला।
जीवनभरि दुःखै दुःखले तपाईँको जिन्दगी कट्यो होइन, अब
सुख के हो, हाँसो के हो, मैले महसुस गर्नु पाएको छैन।
महसुस गर्नुभएको छैन कहिले पनि जीवनमा खुसी भएर खुसीले कहिले पनि तपाईँको मुस्कान छाड्नु भएको छैन।
मान्छेको अगाडि अब पीडा लुकाएर हाँस्नुपर्ने त्यो एउटा बाध्यता हो होइन, तर भित्री मनबाट खुसी भएर म खुसीले हाँसेको, आनन्दको निद्राले निदाएको महसुस अहिलेसम्म मैले गरेको छैन।
हो, कहिले पनि थाहा छैन।
30-31 वर्षको उमेर भयो, छैन।
15-16 वर्ष उमेरदेखि सधैँ तपाईँको जिन्दगीमा अँध्यारै अँध्यारो छाइरह्यो।
मैले थाहा पाएको, मैले जन्मेदेखि थाहा पाएँ, जबसम्म थाहा पाउने उमेरको भयो तबदेखि मैले थाहा पाएको छैन। मैले बाबाआमाको माया पनि पाएन सँगै, बाबाले पनि अर्को बिहे गर्नुभयो, मम्मी पनि अर्को ठाउँ जानुभयो, बाबुआमाको पनि एकै ठाउँ।
आमामा, टुरी केटी पो रहेछ तपाईँ त होइन?
हजुर,
हेर्नुहोस्, खुलिँदै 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 आज सबै खुलिसकेको छ उहाँहरूको जीवन कहानी। हेर्नुहोस्, एकजना टुरी केटी रहेछ भनेर बुझियो, उहाँ टुरी चेली रहेछ भनेर बुझियो। थाहै होला टुरी भनेको आमा बुवा विहीनको मतलब थियो आमा बुवा, तर वास्ता गरेनन् आफ्नो सन्तान के हो भनेर।
आफ्नो परिवार के हो, आफ्नो रगत के हो भनेर वास्ता गरेनन्, छोडेर गइगए। भनेपछि तपाईँ सानो उमेरमा बाटै टुरी।
हजुर। बाउले चाहिँ कस्तो अपाङ्ग छोरी जन्माइस् भनेर चाहिँ मलाई र मम्मीलाई घरबाट निकालिदिनु भएको अरे सानो हुँदाखेरि नै।
हेर्नुहोस् अब के भन्ने अब। त्यसपछि आमाले के भन्नुभयो,
त्यसपछि म 5 वर्षको हुँदाखेरि मम्मीले मामा घरको हजुरबुवाले मम्मीको अर्को ठाउँ बिहे गरिदिनु भयो। अहिले मम्मीसँग सानो बाबासँग कुरा हुन्छ, आफ्नो बाबासँग हुँदैन।
तपाईँले यो खुट्टा यस्तो हुनुमा त तपाईँले को मम्मीले जबरजस्ती खुट्टा यस्तो हो भनेर त जन्माएको होइन होला।
होइन।
मान्छेको सोच के सोच है, म यो अचम्म लागेर आउँछ क्या, तपाईँलाई पनि म भन्न चाहन्छु है। म मान्छेहरूको सोचदेखि अचम्म लाग्छ के, कोही मान्छेको सोच यति भावुक बनाइदिन्छन्, यति राम्रो हुन्छन् भने कोही मान्छेको सोच सोच्नै नसकिने सोच। हेर्नुहोस् त, अब अशक्त भयो, खुट्टा बाङ्गो भयो होइन, अशक्त भयो, के आमाले बनाएको त? उसकै रगतले पनि त त्यस्तो हुनसक्छ, किन दोष दिनु आमालाई? यही विषयमा एकजना छोरी कोही बिचल्ली भयो। अब हेर्नुहोस् त, यस्तो आइन्दा नहोस् यस्तो कसैमा पनि भन्न चाहन्छु म चाहिँ है। र अब पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आश गर्छौँ है। सहयोग चाहिँ गर्नुभयो भने अब हामी आउनेछौँ, सहयोगी दादाको नाम भन्नेछौँ होइन।
हजुर।
अनि कसैले अब तपाईँलाई यहाँनिर भेट्नु आयो भने, लोकेसनमा आयो भने ठ्याक्कै भनिदिनुहोस् त यहाँको लोकेसन।
मलाई चाहिँ यहाँ मुना भनेरै चिन्नुहुन्छ। मेरो वास्तविक नागरिकतामा भएको नाम चाहिँ बिबिना मिया हो। मेरो माइतीबाटै बनाएको नागरिकता छ। अनि यो चाहिँ खनार हो।
यहाँ कुन ठाउँ यो चाहिँ ठ्याक्कै भनिदिनु।
खनारको चोकदेखि अलिकति अगाडि चाहिँ।
खनारको चोकमा आएर फोन गर भने भयो।
हजुर हजुर
कसैले नुन, कसैले तेल, कसैले चामल, कसैले साग, कसैले सब्जी, कसैले नानीलाई दुध पाउडर हुन्छ। अब त नानी त दुध खाने बानी हो, तपाईँको त दुधै छैन जस्तो देखिन्छ।
हजुर
अनि नानीलाई दुधहरू होइन लिएर आयो भने होइन।
हजुर। आउनुभयो भने चाहिँ खनार चोकमा आएर मेरो नम्बरमा फोन गर्नुभयो भने चाहिँ मसँग कन्ट्याक्ट हुन्छ।
हजुर हो। अब तपाईँले पोसिलो खानुभएको अब दुध आउँछ नानीलाई होइन। पोसिलो त खानु कहिले नानी जन्मेदेखि के भन्नुभयो?
साँझ बिहान खानको लागि त कति आपत पर्छ। साँझ बिहान भात खानको लागि त कति अब कति खाँचो पर्छ। नानी जन्मिँदाखेरि दुईपटक मात्रै मासु खाएको, त्यही हो।
दुई पटक मात्रै मासु खानुभयो।
सुत्केरी हुँदाखेरि दुईपटक मात्रै मासु खाएको, कुखुराको मासु खाएको,
के को मासु खानुभयो? लोकलै खानुभयो कि ब्रोइलर?
ब्रोइलर।
ब्रोइलर खानुभयो। दुई पटक मात्रै नानी जन्मेर।
हजुर। अनि त्यस्तो खुवाइले त अनि कसरी दुध आउँछ बच्चालाई, पोसिलो नै हुँदैन।
अहिले 1000 रुपियाँ जान्छ दुधको।
हजुर।
कहाँबाट त्यो मेन्टेन गरिदिनुहुन्छ 2000 रुपियाँ?
कहिले अब बुढो जानुहुन्छ कसैको बर्खाको बेलामा यसो खेतबारीहरू खनिदिनलाई, कहिले म जान्छु अब धानको बियारो उखुलिदिनुलाई, अनि त्यसै गरेर कसैको लुगा धुन जाने, कसैको अब भाँडासाँडा माझ्नलाई गयो वल्लो घर पल्लो घर, कहिले गाउँघरमा चन्दा उठाउन जान्छु।
सुनिसक्नुभयो होला हजुरहरूले, उहाँको सबै कुराहरू हामी निकालिसकेको छौँ। र यी अबोध बच्चाको लागि, दुईवटा बच्चाको लागि दुध खानको लागि र दुध पाउडर किन्नको लागि र यी नानीको आँखा छेउको उपचार गर्नको लागि र यी छोरीको चेक जाँच हेर्नुहोस्, पेटमा चिरेको पाठेघरमा चेक जाँचको लागि पक्कै पनि तपाईँहरू नै अब तपाईँहरूकै आशा भरोसामा जिएको रहेछन् यी परिवार भन्ने हामीलाई स्पष्ट थाहा भयो। त्यस कारणले तपाईँहरूले पक्कै पनि सहयोग गर्नुभयो भने हाम्रो स्क्रिन नम्बरमा फोन गर्नुहोला, वाट्सएप हुन्छ, वाट्सएपमा फोन गर्नुहोला र तपाईँले कति सहयोग गर्नुहुन्छ हामी यस ठाउँमा आउनेछौँ, हजुरहरूको नामहरू वाचन गर्नेछौँ, भन्नेछौँ, कति सहयोग पठाउनु भयो, सम्पूर्ण सहयोग हामी यहाँ लिएर आउने छौँ, उहाँहरूलाई दिनेछौँ। सहयोग पठाउनु भयो भने फेरि पनि उहाँहरूलाई हामी भेट्न आउने नै छौँ भन्दै अहिलेलाई भने हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवारो।